टोक्सेल, रातमाटे र सिस्ने गाउँभरिका मान्छेहरूले खचाखच भरिएको त्यो घरभित्रबाट नाना किसिमका आवाजहरू निस्किरहेका थिए। यो मारापाचे मेजरकै करतुत हुनुपर्छ। होइन होइन, मेजर बुढाको के दोष बिचरा, कर्म भनेको कसैले जान्दैन बाबै। बीचबीचमा महिला स्वरहरू पनि सुनिएका हुन्छन्। बरा माइलीले दुःखै काटी, पूर्वजन्मको लीला हो भवानी भाउजू, कोख मलिलो नहुँदा पनि दशा नै हुँदो रहेछ। गाउँलेहरू मृतकको वरिपरि बसेका हुन्छन्। मृत शरीरलाई छुने वा झुन्डिएर मरेको मृतकको घाँटीको पासो फुकाउने साहस गाउँका कसैले पलाएको हुँदैन। समूहभित्रबाट कसैले बोलेको आवाज सुनियो, यसरी मरेपछि जिउज्यान नै सरकारको हुन्छ। पोहोर पल्ना गाउँमा सुबेदार बुढाले कानुन नबुझ्दा कसरी सरकार लाग्यो? उमेरले 70 काटेका भूतपूर्व प्रधान पञ्चको निकै बेरपछि बोली फुट्यो, ए अन्तरे, अलि पर हटेर बस। दशा भनेको बाजा बजाएर आउँदैन बाबै। ए पुलामी कान्छा, लाटाले चाहिँ के हेरेका छौ? गाउँको चल्ता पूर्जा भएपछि थाना बोलाउन बिर्स्यौ कि क्या हो? उनी दोस्रो पटक फेरि बोले, मर्ने त मरी मरी, तिमीहरू बाँचेका पनि बाँधिने विचार छ कि क्या हो? एक वर्ष मात्र भयो, दुई दुईवटा आफ्नै परिवारभित्रका शवलाई एकै पटक आफ्नै हातले सद्गति गर्नुपर्दा पनि विचलित नदेखिएका मारापाचे मेजरले सबै घटनाहरूलाई ईश्वरले दिएको सजाय भनेर मनलाई थेगेका थिए। एकै वर्षमा अङ्गालाभरिकी श्रीमती र छोरी दुर्घटनामा पर्नु, त्यही दुर्घटनामा बचेकी नातिनीको लाखौं खर्च गर्दा पनि ढाडको दाहिने करङ नजोडिनु, त्यति मात्र कहाँ हो र हालसालै मात्र माइला छोराले अर्की स्वास्नी लिएर भाग्नु र माइली बुहारीले पनि सारा जोरीपारी हँसाएर यस्तो हालत पार्नु, यो नियतिको कतिसम्म अन्याय हो। यसैलाई ईश्वरले पारेको वज्रपात भनेर गाउँमा कुराको खेती सुरु भइरहेको थियो। धेरै दिनदेखि नकोरेको झैँ लाग्ने कपाल, नाकमा फुली, कानमा सस्ता खाले टप, लतपत पोतिएको सिउँदो वरिपरि हल्का सिन्दुर, बैसमै रौनक उडेको अनुहार, बोकेर लत्रिएको टाउको, फुलबुट्टे चोली र छिटको निलो साडी र दुवै हातमा पाँच पाँचवटा राता चुराले सजिएको माइली सुनार्नीको शरीरलाई घाँटीमा कसिएको पटुकाको पासोले झुन्ड्याइरहेको थियो। त्यहाँ धेरैले मेजर बुढामाथि शङ्का उठाइरहेका थिए। आफ्नो सम्पूर्ण जवानी र रगत विदेशी युद्धभूमिको रणक्षेत्रमा आफ्नै सन्तानको गाँस बासका लागि बगाएका मारपाचे मेजर भने त्यही कोठाको एक कुनामा बसेर हातले चिउडो थाम्दै भुइँतिर आँखा झारेर झोक्राइरहेका थिए। मरेको मान्छे हेर्दा सातो जान्छ भनेर घरभित्रको भिडबाट बाहिर निकालिएका केटाकेटीहरू आफ्ना साथी सङ्गी सामु कुरा गरिरहेका थिए। मसिनीकी आमा त झुन्डिएर मरिछिन् सेती। ला, अब पोक्ली र मसिनी हामीसँग ठ्याङठ्याङे खेल्न आउँदैनन् होला है? किन नआउनु? आमा पनि मरेपछि हामीसँग नआएर कहाँ जान्छन् त? घाम डाँडामाथि पुग्नै लागेको थियो। मेजर बुढाको घर बाहिरको मतानमा बसेकी मुखिनी बुढीको काखमा सुतेकी बच्चीले चिच्याएर रुँदा भित्र कोठाको परिवेशमै खैला पैला मच्चियो। वातावरण अझ निराश भएर बिग्रिरहेको थियो। हेर्दा हेर्दै मेजरका घरमा प्रहरीहरू आए, सरकारी वकिल आए र सबैले माइलीको झुन्डिएको लासको अवस्था र स्थितिको रिपोर्ट लेखे। प्रहरीहरूको आगमनले सबैका अनुहारमा फिकापन छाएको थियो। निकै जसो मान्छेहरू कोठाबाट पनि बाहिरिसकेका थिए। निकै बेरपछि घरभित्रबाट लास बाहिर आँगनमा निकालियो। लास जाँच गर्नुपर्छ भनेर इनेगिनेहरूले हल्ला पनि उठाए, तर सबै कुरा थाना प्रमुख र सन्यासी बाको वार्तालापले टुङ्गियो। भोलिपल्ट बिहानै घन्किएको शङ्खको एकोहोरो ध्वनिले वारिपारीका पाखा पखेराहरू रन्किए। त्यो दिनको उज्यालो सारा गाउँभरि नै विस्मात, शङ्का र रुवावासीमै हरायो। घरबाट आफ्नो आमाको लास उठेदेखि कहालिएर रोएका मसिनी, मट्याङ्ग्री र पोक्ली आधा रातसम्म घुक घुक गरिरहेका थिए। उनीहरूका आँखामा आफ्नी आमाको अनुपस्थितिले सारा वातावरणलाई नै टुहुरो पारेको महसुस हुन्थ्यो। त्यसमा पनि अझ करुणा थपेर 4 महिना अघि जन्मेकी मृतक माइलीकी काखकी बच्चीको कंकाल रुवाईले त्यस घरलाई उचाल्दा सारा गाउँले नै संवेदनाको पहाड बोकेको प्रतीत हुन्थ्यो। यस्तो लाग्दै थियो मारापाचे मेजरको घर अब वासस्थान होइन, मुर्दाघाट भएर उभिएको छ। दाह संस्कार गरेको केही दिनदेखि नै मेजर बुढाका घरमा प्रहरीद्वारा खोजी खबरी र बयानहरू लिने काम भयो। पहिलो पटकको सरजमिन मुचुल्का रद्द भएपछि फेरि दोस्रो पटक सरजमिन गर्दा सारा गाउँ नै तर्सायो। देवीथानको पेन्सनवाला सन्तवीर गुरुङको बयानले झण्डै कुरा बिग्रिएको भन्ने आरोप पनि गाउँलेहरूले लगाए। पुरानो रेसिपीको मौका फेरेको भन्नेहरू पनि निस्किए। नौलाखे कर्णेलको नाति नभएको भए मारपाचे मेजरले झ्यालखानाको कहर काट्न पर्थ्यो भन्नेहरूको जमात पनि कम थिएन। आखिर बुढाको नै जित भयो भनौँ। सरकारी अड्डाले माइली आफैले आत्महत्या गरेको हो भन्ने फैसला दियो।
केही दिनपछि एउटा जाडो काटिरहेको बिहानको समयमा धारामा पानी लिन जम्मा भएका गाउँले आइमाईहरूको गफ गण्डकी उर्ले झैँ यसरी उर्लिरहेको थियो। कर्म भनेको कसै कसैको त कस्तो पनि हुँदो रहेछ। त्यो 4 महिने बालकको के दोष बिचरा, रुँदै रुँदै प्राण जानु भनेको कति ठुलो अभाग हो। गएकै राम्रो भो, बाँचेर पो के हुनेवाला थियो र। वृद्ध भइसकेका मेजर बुढाले आफूलाई स्याहार्नु कि चार चारजना टुहुरी नातिनीहरूलाई सम्हाल्नु, उनकै त कन्त बिजोग हुने बेला भइसकेका छ। मेजर बुढाको शेषपछि ती नाबालकहरूले पाउनुसम्म दुःख पाउने भए। बाबु चाहिँ कुन सहरमा पुगेर जमुनीसँग सल्किँदै होला। लोग्ने मान्छेको त विश्वासै हुँदो रहेनछ। चार चारजना छोरीको बाबु भएर पनि अर्की स्वास्नी ल्याउन सक्ने कस्तो निष्ठुरियाई सुन्तली भाउजू। स्वास्नी मान्छेको चाहिँ मनै हुँदैन जस्तो, ठ्याम्मै विचार नगर्ने। सन्तान जन्माउँदा जन्माउँदै हाडछाला भएको त वास्तै छैन, बरु उल्टै सिकुटे र मरनच्यासे भई भनेर दोष दिन्छन्। माइला सुनारको त कहाँ त्यस्तो गुनासो थियो र हिमा बहिनी, त्यो त छोरी छोरीको गोठ लाग्यो भन्थ्यो नि। मट्याङ्ग्री पनि जसबिरेसँग बाबु भएतिरै त लाग्यो होली नि, अझैसम्म पत्तो लागेको छैन। आइमाईको जिन्दगी पनि कर्कलाको पात सित झैँ हुँदो रहेछ बाबै, हावा चल्यो कि पोखियो। मारापाचे माइलाले सुत्केरी भएको दशैं दिनमा आफ्नी स्वास्नीलाई कुट्यो भन्ने सनसनी त 4 महिना अघि पनि गाउँमा एक कान दुई कान हुँदै मैदानसम्म फैलिएथ्यो। त्यति मात्र होइन, तीन तीनजना छोरी जन्माइसकेकी माइलीको शरीर दुई जिउको भएर पोषणयुक्त खानाको अभावमा रुग्ण हुँदै गएपछि उसले आफ्नो लोग्नेको शारीरिक इच्छा लत्याउन थालेपछिको शिकार जमुनीले हुनु परेको कुराले झन् मान्छे पछि जरा गाडेको थियो। आखिर यी सबै कुरा सत्य भएर निस्के। जाडो महिनाको एउटा बिहान मारापाचे माइलो र जमुनी आफूले भ्याएसम्मको जायदाद बोकेर बेपत्ता भएको हल्ला गाउँभरि फैलियो। धेरै दिनसम्म उनीहरूको कसैले पत्तो लगाउन सकेनन्। पछि बेतनी गाउँबाट सहरमा पढ्न जाने विद्यार्थीहरूले सुराग ल्याएका हुन्। जमुनी र माइलोले सहरमा पसल खोलेर ज्यामी र ठेलावालाहरूलाई रक्सी बेच्ने काम गर्छ रे। केही महिनापछि फेरि हल्ला चल्छ, माइलो पहेँले रोगले हुनसम्म थलिएको छ रे। 2 महिना अघिको कुरा हो, जमुनी माइला सुनारलाई छोडेर अर्कैसँग पोइलिए। मारापाचे मेजर सहर हिँडेको पनि अहिले 3 हप्ता भएको छ। आफ्नो बिमारी छोराको मुखसम्म भए पनि हेर्ने इच्छा उनी गाउँलेहरूलाई व्यक्त गर्दै आएका थिए। आमाको स्वर्गवास भएको 2 हप्तापछि नै एकाएक घरबाट हराएकी मट्याङ्ग्रीलाई विदेशमा चौकीदारीको काम गर्ने गाउँको गोरे गुरुङले बम्बईको वेश्यालयमा भेटेको कुरा गर्थ्यो। यसरी ठेट्ने र सिस्ने खोलाले वरिपरि घेरेर बीच भागमा प्रकृतिले बसाएको त्यो रमणीय गाउँ अर्थात् रुम्जाटारले धेरै दिनसम्म मारापाचे मेजरको परिवारलाई आफ्नै चर्चा परिचर्चामा घोल्दै पोख्दै र चिस्याउँदै बिस्तारै गाउँबाट नै नामेट गरायो। धन्यवाद।